प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले अवैध लागू औषध सहित काठमाडौँका विभिन्न स्थानबाट 5 जनालाई पक्राउ गरेको छ। ब्युरोबाट खटिएको टोलीले 3 गते गौशालाबाट 46 वर्षीय सुरज विक्रम राणा र गुहेश्वरीबाट 30 वर्षीय सञ्जय दत्तलाई पक्राउ गरेको हो। उनीहरूलाई लागू औषध बुर्फेनोफिन 580 एम्पुल, डाइजोनोफाम 564 एम्पुल र फेनारगन 564 एम्पुल सहित पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूले भारतको रक्सौलका राहुल भन्ने व्यक्तिबाट खरिद गरी काठमाडौँमा बिक्री वितरण गर्दै आएका थिए। त्यस्तै शुक्रबार डल्लुबाट 33 वर्षीय सुभाष साक्यलाई पक्राउ गरेको छ। साक्यलाई प्रहरीले नुफिन 20 एम्पुल, डाइजोनोफाम 20 एम्पुल र फेनारगन 20 एम्पुल सहित पक्राउ गरेको हो। त्यस्तै शुक्रबारै ललितपुरबाट रोशन नेवार र रविन्द्र साक्यलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट नुफिन 70 एम्पुल, डाइजोनोफाम 70 एम्पुल र फेनारगन 6 एम्पुल सहित प्रहरीले पक्राउ गरेको हो।
विभिन्न 3 स्थानमा अपरेसन चलायौँ। त्यसमा चाहिँ करिब 7.5 लाख बराबर मूल्य बराबरको नार्कोटिक ड्रग्स फेला परेको छ। र
बरामद भएका लागू औषधको अन्दाजी मूल्य 7,61,000 रुपियाँ बराबरको रहेको प्रहरीको दावी छ। पक्राउ परेका 5 जनालाई प्रहरीले लागू औषध ऐन 2033 अनुसार कारबाही अघि बढाएको छ। नेपालीको कमजोर आर्थिक अवस्थाका कारण अधिकांशले हिरोइन र स्माक जस्ता लागू पदार्थ प्रयोग गर्न सक्दैनन्। यही कारणले गर्दा औषधिजन्य लागू पदार्थको प्रयोग बढिरहेको छ। यसको लागत अन्य लागू औषधको भन्दा कम हुने हुँदा प्रयोगकर्ता बढेको प्रहरीको ठम्याइ छ।
यो बुप्रेनर्फिन, डाइजापाम यिनीहरूको जो कम्पोजिसन बनाएर इन्जेक्ट गर्छ त्यो चाहिँ सबभन्दा सर्वसुलभ र अहिले सबैभन्दा बढी प्रयोग त्यो भइरहेछ।
नेपाल भारत खुला सीमा र जनशक्तिको अभावका कारण अपेक्षित रूपमा लागू औषधको तस्करी नियन्त्रण गर्न नसकिएको लागू औषध नियन्त्रण ब्युरोको दावी छ।
हाम्रो चाहिँ ब्युरोको करिब 7वटा सेटेलाइट युनिट छ मधेसमा पनि, तिनीहरूले पनि यो काम गरिरहेछ र अरू सिभिल पुलिसले पनि यो काममा सहयोग गरिरहेछन्। र त्यसका बावजुद पनि पोरस बोर्डरमा चाहिँ जुन लेभलमा हामीले नियन्त्रण गर्न सक्ने हो त्यो गर्न नसकेको अवस्था छ। त्यसका विविध कारणहरू छन्।
पछिल्लो 5 वर्षमा प्रहरीले पक्राउ गरेको संख्यालाई हेर्ने हो भने पनि नेपालमा दिनदिनै लागू औषध प्रयोगकर्ताको संख्या बढिरहेको छ। सन् 2011मा 2174 जना, सन् 2012मा 2600, 2013मा 2673, 2014मा 2918, 2015मा 2636 जनालाई प्रहरीले लागू औषधसहित पक्राउ गरेको थियो। त्यस्तै सन् 2016को सुरुको 2 महिनामा मात्रै 490 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।